Good morning, welcome to my YouTube channel साथीहरू। बिहानको चाहिँ मेरो रुटिन चाहिँ के हुन्छ भने चाहिँ म बेड मिलाउँदैछु हो। भित्रको रुम त मिलाइसकिसकेँ नानी खेल्ने लागि। अब चाहिँ बाहिरको रुम मिलाउँदैछु। यता रुममा घरहरू पनि बढालिसकेँ, अब खालि यो रुम बढाल्नुपर्छ, पुस्नुपर्छ हो। त्यति हेर्दै जानुहोस् है त के कस्तो हुनेछ आजको दिन। मैले चाहिँ यहाँनिर यो रुम त मिलाइसकिसकेँ। यो चाहिँ नानीको लागि हो। नानीलाई चाहिँ हामी भुइँमा छोड्छ नि त है, भुइँमै सुत्छ, भुइँमै खेल्छ। साथीहरू, मेरो चाहिँ घर पनि सफा गरिसकेँ हो। र अब चाहिँ म नानीको लागि ब्रेकफास्ट बनाउँदैछु, तपाईँहरूलाई पनि देखाउँछु ल। आजको रेसिपी चाहिँ के छ भने नि, के भन्छ, ओट्स र बनाना हो। यसलाई चाहिँ डेली चेन्ज गर्दै दिन्छु, कहिले ओट्स दिन्छु, कहिले किनोवा दिन्छु हो, कहिले एप्पल र रागी, त्यस्तै हो है। अन्त ब्रेकफास्टमा चाहिँ म के गर्छु भने नि, हेर्नुहोस् ल, पहिला चाहिँ घिउ हाल्छु हो, त्यहाँदेखि चाहिँ 2 स्पुन ओट्सलाई अलिअलि हाल्नुपर्छ हो। यिनीहरूलाई एकछिन भुटेर चाहिँ पानी हालिदिन्छु। को चाहिँ फेभरेट हो यो। मैले यसमा चाहिँ पानी हालिसकेँ हो। अब यसलाई पकाउनुपर्छ, अन्त त्यहाँबाट पानी हालिसकिसकेँ हो। अब यसलाई पकाउनुपर्छ, अन्त त्यहाँबाट बनाना अलिकति म्यास गर्नुपर्छ, अन्त भइहाल्छ। अन्त अझै के हाल्नुपर्छ भने नि, यो ड्राई फ्रुट्सको पाउडर हाल्नुपर्छ अलिकति हो। नानीहरूलाई ड्राई फ्रुटहरू दिनुपर्छ नि त है। सो साथीहरू, मैले चाहिँ बनाना हालेँ। अब यसरी चाहिँ यसलाई म्यास गर्नुपर्छ हो। यसरी मात्रै म्यास गऱ्यो, अन्त त्यहाँबाट दिन्छु नानीलाई। नानु खानुहोस् त। Good boy, good boy. So guys, उसलाई चाहिँ यस्तो बट्टाहरू दिनुपर्छ खेल्नु लागि हो। छिटो न खाऊ न यो। अब चाहिँ उसलाई भएको आयो नानु भयो अगायो। यस्तो के दिनुपर्छ है, बट्टाहरू खेल्नु दिनुपर्छ हो। यस्तो छ नानु, यस्तो उभिनु पुरा खोज्छ हो आजकल। मेरो नानी चाहिँ अहिले यसरी पक्रेर पनि उब्रिन्छ हो। यो चाहिँ उसको बिटको जुस, बिट र क्यारेट। यहाँ आउनु, हेर्नु नि, टक्को दाग लागेर यस उब्रिनु। हेर्नुहोस् है गाइसहरू, यसरी नि पक्रेर उब्रिनु खोज्छ। अब चाहिँ म उसलाई पुसपास गरिदिन्छु हो। भर्खर खाइसक्यो, अब पुसपास गरेर त्यहाँदेखि के के पाएर म तपाईँहरूलाई देखाउँछु ल। छिटो। अम्मो मेरो बाबा, त्यता त्यसमा दाग लाग्छ हौ, त्यो नछुवा न। इस, पानी कसले खेल्छ? पानी खेल्नुमा चाहिँ नम्बर वान, नम्बर नगर नगर त्यस्तो, यो त्यस्तो गर्छ। कम त तिमीलाई मन पराउँदैन पानी खेल्नु। आम्मामामामा। हामी चाहिँ अहिले बागडोग्रा निस्केको हो। आज चाहिँ रहेछ रथयात्रा, अन्त नानीको पनि एक दुईवटा सामान कति रुपियाँमा किनिदिनु? कति रुपियाँ भन्नु? आम्मै, के भयो नानु? निन्द्रा लाग्यो बाबा? आऊ बाबा। बाबा बल्ल सुतेर उठेको होइन तिमी अन्त? यो कस्तो उठ्नु खोज्छ, आफै उभिन्छ है। मेरो छोरा ठुलो भइसक्यो, आफै उभिनु थालिसकिसक्यो नि। सानो बेबी थियो नि अस्तिसम्म। अब त आफै उठिन्छ। अब हिँड्नु मात्रै बाँकी छ नि। हेलो भनिदिनुहोस् न, हेलो भनिदिनु त बाबा। Hi hi. कसले खेल्नुहोस् है। मलाई मलाई हेरेर हाँसेको हेर न। है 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 है। सो गाइस, अब म चाहिँ भैयाहरूलाई चिया बनाइदिन्छु हो। अन्त 4 भइसक्यो, भैयालाई चिया दिने टाइम भइसक्यो। अन्त अब चिया बनाइदिन्छु। नानी चाहिँ हाँस्दै बसिरहेछ। यही भाँडामा बनाउनु पर्छ, यही भाँडामा बनाउने चिया। अन्त कपहरू पनि त धोएकै छैन, धोएकै छैन। भाँडै त भाँडै नधुई रहेछ। अँ, कसले धुन्छ चियाको कप चाहिँ धोएकै चिया बनाएर चाहिँ केमा दिनु? सो यहाँ अहिले भाँडासाँडा धोइहाल्छु, अन्त भेट्छु तपाईँहरूसँग ल। बाई बाई। मेरो नानीलाई हेर्नुहोस् ल के गर्दै रहेछ। मलाई देखिन पचाउँछ कि। सो यहाँ म भाँडा धुन्छु, अन्त चिया बनाउँछु, अन्त भैयालाई दिन्छु। अन्त हाम्रो चाहिँ घर बनाउँदैछ नि त हो। अन्त सो 4 चमच चिनी। मलाई चाहिँ अब कति चिनी मतलब कति कप चिया कति चिनीहरू चाहिँ हाल्नु चाहिँ उयो थाहा छैन नि त, किनभने चाहिँ चिया चाहिँ मेरो बाबाले नै बनाउनुहुन्छ हो। अन्त अहिले चाहिँ बाबा चाहिँ त्यो के भन्छ बाहिर सामान दिनु जानुभएको छ नि त हो। त्यसको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ मैले चिया बनाउँदैछु, तर भाँडा चाहिँ धुनुपर्ने छ मलाई हो। अन्त मैले चिया चाहिँ बसाइसकेको छु, अब भाँडा धुन्छु। बाहिर चाहिँ यतिको भइरहेको रहेछ। ऊ यहाँ चाहिँ घाम लागिरहेको छ, यहाँ पनि नयाँ घर बनाउँदैछ। अघि चाहिँ म बागडोग्रा गएको थिएँ नि त हो। अन्त मैले चाहिँ मेरो लागि एउटा फ्ल्याट ल्याएको छु, तपाईँलाई देखाउँछु ल, कस्तो लाग्यो भनिदिनुहोस् ल। मजाको छ नि त हो, कस्तो राम्रो राम्रो कलेक्सन पाउँछ अहिले दाजुको दोकानमा हो। यो चाहिँ मेरो साइजको, कस्तो मजाको छ है। चिया पनि बनाइसकेँ र अब चिया लिएर आउनुहुन्छ मम्मीले हो। ए लुलु, बाख्रा पोसिरहेको रहेछ। बाख्रा के खाएको तिमीले? यता आमा यहाँ देखाउनु न चिया। हाई भनिदेऊ, हाई भनिदेऊ न। गाइज हेर्नुहोस् है, मेरो छोराले चाहिँ यहाँ ला हौ ला हौ, सो मुख पुछ्दिने भनेर पानी लिएर आइदिएको त छैन, पोखाएर पोखाएर होइन, उसले जानी बुझी तान्छ क्या हौ पानी खेल्नु लागि।
छोजर हेर्नु नि, खुसी हुन्छ पानी खेल्नु पायो भने के छ खुसी भएको नानीहरू चाहिँ।
के भयो? एउटा गयो अरे, रोकेन अरे।
एउटा दास पऱ्यो भने त गयो अरे, हात हलाउँदा पनि रोकेन अरे हो।
अनि
अब फेरि अहिले जैना भनेछ त्यो हो कि ऊ ठोक्किन्छ अरे बाबा। अरे
चाहिँ पानी
यहाँ सारिदिनु त, ए पछाडि सारिदिनुहोस् त, यता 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 यता, यसलाई यसलाई।
ठोकिन्छ।
ल साथीहरू, यस के गर्यो नानु? नानु के गर्नुभएको हौ यस्तो? त्यसो नगर न हौ। आमा आमा आमा, छोरो के बडी देखाएको तिमीले? नानीलाई पुसपास गरेर लुगा फेरिहाल्छु, नभए अझै उसले तमासा गर्छ। म त अब फ्रेस भएँ भनिदेऊ न। म त नाना पनि लगाइसकेँ नि नानु। अब मेरो मामाले अब कपाल कोरिदिनुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् न भाइ। साह्रो छ है नानीहरूलाई लुगा लगाइदिनु फेरिदिनु हो। पुसपास गर्नु पनि दिँदैन आजकल चाहिँ, पुस्दाखेरि नै उसको मेलामा पनि झगडा गर्छ हो, लुगा लगाइदिने बेला पनि झगडा गर्छ, खोलिदिँदा पनि झगडा गर्छ हो, साह्रो पर्छ। अहिले चाहिँ फाइनली मेरो नानीलाई ह्यान्डसम बनाइदिइसकेँ मामाले नि नानु। यता हेर्नुहोस् त, हेर्नुहोस् त यता, म रुँदिनँ त भन्दैन नानु। सो या गाइस, अहिले एकछिनमा भेट्छु ल। त्यो चाहिँ गाइस, ऊ चाहिँ लुगा पनि फेर्नु मान्दैन है, लुगा पनि फेर्नु मान्दैन, लगाइदिँदा पनि उयो गर्छ, रुन्छ। यहाँ त साह्रो छ, साह्रो छ नानीहरू गर्नु साह्रो छ। हेर्नु न, यो यस्तो चढ्छ। पानी चाहिँ फेरि नम्बर वान छ है, नम्बर वान पानी खेल्नुमा चाहिँ नम्बर वान। पानी खेल्नु चाहिँ मजा हुन्छ उसलाई, लुगा लाउनु खोल्नु केही मान्दैन, साह्रो छ। तपाईँहरूको नानी पनि यस्तै छ भने कमेन्ट गरिदिनुहोस् ल। सो अब चाहिँ मैले के गर्दैछु भने मोमोको लागि प्रिपरेसन गर्दैछु हो। मोमो खाने अरे आज चाहिँ भेजको मोमो, बन्दाकोपीको। सो या अब म प्रिपरेसन गर्नु थाल्छु हो। गरम त गरम छ, तर अब मोमो त मोमो is love. बन्दाकोपीको मोमो चाहिँ एकदम मनपर्छ हो। त्यही कारणले गर्दाखेरि चाहिँ अब म प्याज र बन्दाकोपी काटिहाल्छु, अन्त नानीलाई चाहिँ मम्मीले हेर्नुहुँदैछ हो। सो या छिटो छिटो काम गरिहाल्छु ल, अहिले भेट्छु। सो गाइज, अब चाहिँ हामी मोमो बनाउनु थालेको। यो चाहिँ टाइपोको लागि हाफ हाफ गर्ने होइन, हामीले फर्स्ट टाइम भेज टाइपो बनाउँदैछ आज।
के तेल लगाउनुहोस्।
ठुलो भएन प्लेट चाहिँ के छ हौ है।
हेरौँ न अब फर्स्ट टाइम गरेको खै मिस्टेक हुन्छ।
हुन्छ हुन्छ, मसला बेसी हुन्छ। यस त्यस्तो होइन के गरेको?
कसरी
गर्नु। यो मोमो त आमाले उयो गरेछ नि त, आँटा हालेछ नि त हो, मिठो हुँदैन नि आँटाको।
बटुकामा थियो त आँटा अलिकति, अनि मेरोलाई त्यही हालिदिएँ नानी। होस् न हौ, के हुँदैन।
मलाई त फेरि आँटाको मोमो मनै पर्दैन।
लु हुन्छ नि, भएन, ठिक्क भएछ अब।
ए अब नेक्स्ट टाइम म गर्छु ल।
ल बस भयो, अब हालिदेऊ अन्डा। त्यसरी पनि बनाउनु सक्छ आफ्नो आफ्नो तरिकाले। गुड।
हौ, के गर्नु त्यहाँबाट चाहिँ?
लु गर्न त नि लु। अब चुम्का न, अब यसरी यसरी चुम्काइदेऊ। अब त्यस्तो चुम्काउने त हो, भइहाल्छ नि जसरी पनि।
बुढो भयो त मेरो त बिचमा त।
अनि होस् न त, भयो त नि, ठिकै छ त नि। लु बस, लु
ए हो,
दामी भयो।
खानु सकेर मतलब हो है। ए मेरो दामी देख्दो रहेछ आमा। यी
राम्रो त देखेँ त। यस्तै त चुम्काउँछ त।
तपाईँ के यो भल्केनो जस्तै।
मैले त त्यस्तो खालको बनाएको मैले चाहिँ एक मुठ दुध बसाइदिइहाल्छु म त चाहिँ।
यो तिनवटा चाहिँ मैले बनाएको, यो चाहिँ मम्मीले हो। कसको राम्रो भयो भनिदिनुहोस् ल।
मम्मीको अलग्गै छ, एक्स्ट्रा छ मम्मीको, छोरीको एक्स्ट्रा।
कसको राम्रो देख्दैछ? I know मेरै राम्रो देख्दैछ।
छिटो
कमेन्ट्समा भनिदिनुहोस् है। अब के गर्दा एक सेट चाहिँ भयो हाम्रो हो।
के भइरहेको छ? अझै हाल न, अझै यहाँ छ त जग्गा, यहाँ टाँसिँदैन हौ, हाल न अझै, बसाइदिन्छु छिटो, एउटा हाल त्यहाँ।
किन टाँसिँदैन नि त। गाइस खाएको ल भाइको कस्तो भएछ।
यहाँनिर अर्को ठुलो ल्याउनु न, किन यत्रो सानो दिएको? ठुलो लिएर आइज न, अन्त बिचरा के चाहिँ खान्छ यहाँनिर चाहिँ।
हो, त्यहाँ म्याकडोनल्ड्स लेखेको छ त्यो।
अर्को छ त ठुलो काँसको, अर्को छ त ठुलो काँसको।
दामी भएछ। मैले चाहिँ नानी जुराइसकेँ हो, अब म चाहिँ खाइहाल्छु। आजको भिडियो यति नै हुनेछ। नेक्स्ट भिडियोमा भेट्छु तपाईँहरूसँग। Bye bye. Do like, comment, share and subscribe गर्नु।